इन्जिनियरिङ प्रणालीले गन्तव्य इभी गन्तव्य 100S कसरी नामाकरण भयो भन्ने तर्फमा हामीले मिडिया ग्रुप, सुन्दर यातायात पेज, सुन्दर यातायात वेबसाइट, सुन्दर यातायातका विभिन्न सार्वजनिक सञ्चार माध्यममा यसको नाम के राख्दा ठिक हुन्छ भनेर आजभन्दा एक महिना अगाडि हामीले पत्रकार मित्रज्यूहरूलाई पनि सोधिरहेका थियौँ। त्यहाँ विभिन्न नामहरू आइरहेका थिए। त्यसको लागि हामीले नामहरू झन् झनै हामीलाई 311वटा नामहरू आइरहेको मध्येमा हामीले त्यसमध्येबाट दुईजनालाई उत्कृष्ट नाम दिने भएकोले कदर पत्र तथा नगदले सम्मान गर्ने सुन्दर अटो इन्जिनियरिङले निर्णय गरे अनुसार गन्तव्य भनेर सगरमाथा टेलिभिजनका हाम्रा सञ्चारकर्मी मित्र अमित ढकालजीलाई को गन्तव्य, यो गन्तव्य सुन्दर अटो इन्जिनियरिङ प्रणाली सुन्दर सञ्चालक समितिको कुनै पनि सदस्यको नामावलीमा छैन र हामीले राखेको नाम पनि होइन। यो पछि निरन्तर सम्झनाको यादमा रहिरहनेछ। अमित ढकाल सरलाई हामीले सुन्दर अटो इन्जिनियरिङ रहेसम्म, सुन्दर अटो इन्जिनियरिङको रूपन्देही ब्रान्च रहेसम्म, सुन्दर अटो इन्जिनियरिङले नेपालमा विद्युतीय सवारी साधन इस्तेमाल गरेसम्म तपाईँले राखिदिनु भएको नाम अवश्य पनि सुनौलो अक्षरमा हामी सम्झना गरिरहनेछौँ। र त्यसैमा हामीले एउटा अर्को पनि राखेका थियौँ, इभी 100S। यो चाहिँ हामीलाई सञ्चारकर्मी टङ्क कार्कीज्यूबाट उपलब्ध भएकोले हामीलाई उहाँलाई पनि कदर तथा नगद पुरस्कारले सम्मान गरी हामी सुन्दर अटो इन्जिनियरिङ तर्फबाट म यहाँलाई के अवगत गराउन चाहन्छौँ भने हामीले उत्पादन गर्ने सवारी साधनमा यहाँले आफूले दिनुभएको नाम जीवन्त राखेर जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। इभी 100S भनेर सोही अनुसार नामाकरण भएकोले अब यो बाइकको नाम हामीले गन्तव्य इभी 100S भनेर मार्केटमा ल्याउनेछौँ। अब यसको मूल्यको हकमा के गरेका छौँ भने अहिले हामीले न्यूनतम मूल्य राखेर नै अगाडि बढेका छौँ। 2,50,000 यसको मूल्य राखेका छौँ हामीले। र आजबाट एक महिनासम्म बुक गर्ने कुनै पनि उपभोक्तालाई हामीले यसको मूल्य 2,40,000 राखेर हामी अगाडि बढ्ने निर्णय गरेका छौँ। र माइलेजको हकमा, ल्याबको ब्याट्रीको हकमा, मोटरको हकमा हिसाब गर्दा 120 किलोमिटर भनेर भए पनि तर हामीले यसलाई 100 किलोमिटरभन्दा तल नआउने प्रतिबद्धता यहाँलाई जाहेर गर्न सक्छौँ।